नमस्ते, आज हामी हाम्रो यात्रा हाम्रो अभियान अन्तर्गत आज हामी एउटा स्टुडियोमा छौँ र स्टुडियोमा चाहिँ हाम्रो चलचित्र मेन्दुका एक पात्र हुनुहुन्छ, हाम्रो बाबु सर हुनुहुन्छ र बाबु सरसँग म एउटा थोरै कुराकानी गर्न गइरहेको छु। हामी उता बाहिर जिल्लामा कास्कीमा हुने बेला पनि हामी थोरै कुराकानीकै सिलसिलामा पनि उहाँलाई अवगतै छ। हाम्रो यात्रा हाम्रो अभियानमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेको छ यो हाम्रो यात्रा हाम्रो अभियान अन्तर्गत तपाईँले उता घान्द्रुकमा पनि केही चिजहरू थाहा पाउनुभयो, यसको विषयमा थोरै भनिदिनुहोस् न।
हजुर हजुर। तपाईँले अब मैले चाहिँ घान्द्रुकमा तपाईँले अब त्यहाँको एउटा बच्चा छन् जुन स्कुल पढ्न नपाउने बच्चा, स्कुलमा आर्थिक उसको एकदम उसको बाउ आमा पनि नबोल्ने खालको अनि बाउ नभएको होइन, त्यस्तो खालको बच्चालाई तपाईँले चाहिँ अब पढाउनको लागि भनेर सम्पूर्ण खर्चहरू हेरिदिनु भएको त्यो मेरो आँखा अगाडि नै छ होइन।
हजुर हजुर हजुर
अनि त्यस्तै गरी तपाईँले अनि यो अस्ति एउटा घटना लाजिमपाटमा एउटा घटना घटेको थियो।
हजुर।
त्यो घटना जुन 14 वर्षीय त्यो बालक बालिका चाहिँ बलात्कृत भएको थियो।
त्यसमा म तपाईँलाई पछि जोड्न चाहेँ।
हजुर
जसरी हामी एउटा घान्द्रुकबाट यता हामी काठमाडौँ फर्किसकेपछिको त्यो बिच पिरियडमा तपाईँले हाम्रो यात्रा हाम्रो अभियानलाई कुन ढङ्गले बुझ्नुभएको छ? अहिले एउटा चिज एनजिओ आइएनजिओ धेरै चिजहरू धेरै प्रकारका छ, तर तपाईँले यसलाई कसरी बुझ्नुभयो हाम्रो यात्रा हाम्रो अभियानलाई?
हजुर। मैले चाहिँ एउटा कस्तो हुन्छ भने संस्था धेरै किसिमका हुन्छन्, कुनै अब ले कसैले एउटा आफ्नो उसको लागि पार्ट टाइमको हिसाबले अथवा के अरे बाहिरबाट डलरको होइन डलर भित्र्याउने हिसाबले दुनियाँ धेरै किसिमबाट संस्थाहरू खोलेको हुन्छन्।
हजुर हजुर हजुर
तर मैले जस्तो माने तपाईँहरूले गर्नुभएको यो हाम्रो यात्रा हाम्रो अभियान चाहिँ मलाई यस्तो लाग्यो साँच्चीकै तपाईँहरू कामकै लागि भनेर खटिनु भएको छ, दिनरात मिहिनेत गर्नुभएको छ अनि उद्धार गर्नुभएको धेरै मान्छेहरूको उद्धार गरिदिनु भएको छ।
हजुर। अनि
स्कुलमा पढाउनदेखि लिएर गएर हस्पिटलमा के अरे उपचार गर्नदेखि लिएर गएर अनि हरेक कुराहरूमा चाहिँ बालबालिकाहरूलाई अनाथ बालबालिकाहरूलाई चाहिँ तपाईँहरूले यसरी सहयोग गर्नुभएको छ।
उपचार तपाईँले अस्ति एउटा लाजिमपाटमा घटेको सबिना लामा, मैले लामा नानीको नाम लिएर एउटा चिजहरू अगाडि बढाएको थिएँ, त्यसको विषयमा तपाईँलाई कतिको ज्ञान छ?
हजुर हजुर। त्यसमा तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ। सरकारले पनि गर्न नसकेको काम हो यो। जहाँसम्म लाग्छ निर्मला पन्तको घटना भएको यति धेरै भइसक्यो, जुन घटनामा आजसम्म त्यो घटनाको सत्य तथ्य पत्ता लगाउन सकेको छैन होइन।
धेरै। हजुर
अब यति छिटै सजिलै तपाईँहरूले एउटा प्रहरीको सहयोगमा चाहिँ यदि राम्रो काम गर्नुभयो कि जस्तो अपराधीलाई भाग्न फरार भएको अपराधीलाई होइन कारवाही गर्न सक्नुभयो अनि पीडितले न्याय पाउन सक्यो, यो नै एकदम ठुलो कुरो हो।
हजुर हजुर।
अनि यसमा चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूले यो संस्थाबाट जुन काम गर्नुभएको छ एकदमै सरकारलाई च्यालेन्ज दिएर काम गर्नुभएको छ।
भनेपछि तपाईँले जुन अहिले बच्चाहरू जुन एउटा होटल रेस्टुरेन्ट कल कारखानामा जुन काम गर्नु परेको छ, एउटा ठुला बडाहरूको घरमा काम गर्नु परेको कन्डिसन छ, यसलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यस्तोमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब 18 वर्षभन्दा तलका बालबालिकाहरूलाई काममा लाउन पाइँदैन भनेर सरकारले पनि भनेको छन्, कानुनमा छ। तर कतिपय अब दुःखका कारणहरूले हरेक आफ्नो आफ्नो त्यो एउटा कथा व्यथा आफ्नो आफ्नै हुन्छन्। परिस्थिति अनुसारका मान्छेहरूले अब बाध्यताका साथ पनि काम गरिराख्नु परेको छ होइन। त्यस्तो काममा लगाइसकेपछि कि उसलाई पढ्नको लागि अथवा पढाउन उसको पढाइलाई चाहिँ निरन्तरता दिने हिसाबले चाहिँ अगाडि बढाउन सके त काम लगाउन सके ठिक छ, तर भने त्यो कतिपय अब कामदारकै रूपमा राखेर होइन शोषण गरिरहेको छ।
हजुर।
यसमा चाहिँ तपाईँहरूले गर्नु लाग्नुभएको यो काम चाहिँ धेरै राम्रो सराहनीय छ।
धन्यवाद तपाईँलाई। र अर्को कुरो, जुन यो बालबालिकाहरू अहिले धेरै बलात्कृत हुन पुगेको छ, रेप एउटा प्रत्येक दिन जसो हाम्रो एउटा बालबालिकाहरू रेप हुन पुगेको छ, यसलाई रोकथाम गर्नको लागि तपाईँको सल्लाह सुझाव?
हजुर। यसमा रोकथाम गर्नको लागि त सबभन्दा पहिला हामी एक अर्का सबैजना पुरुषहरू भनौँ, उहाँहरू सबैमा चाहिँ एउटा आफ्नो नजर र सोचमा बदल्नुपर्ने, सबैले बदल्नुपर्छ। र रोकथाम भन्ने कुरा पनि सधैँभरि सेक्युरिटी गरेर पछि लगाएर उसको सुरक्षा गरेर हिँड्न त सकिँदैन।
हजुर।
तर सबैले मनस्थिति कस्तो बनाउन सक्नु पर्यो भने सबैजना मेरो पनि दिदीबहिनी छन्, मेरा पनि छोरी बहिनी हुन्छ, दिदी आमा हुनुहुन्छ होइन, सबैजनाले चाहिँ यिनी उहाँहरू चाहिँ सबै मेरै आमा दिदी बहिनी सरह नै हो होइन। त्यसैले सबैलाई त्यो समान स्वरूपले हेर्न सक्यो र आफ्नो सोच परिवर्तन गर्न सक्यो भने चाहिँ यो अन्त्य हुन्छ नै।
रोकथाम 100% हुन्छ।
हजुर।
र अन्त्यमा तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु र तपाईँले भन्नुहोस्, हाम्रो यात्रा हाम्रो अभियान अन्तर्गत केही चिज तपाईँको राय सल्लाह सुझाव?
हजुर। तपाईँहरूले अहिले जुन काम गरिराख्नु भएको छ त्यो काम अति नै राम्रो काम हो। अब यसैमा पनि तपाईँहरूले अझै यो कामलाई अगाडि बढाउनको लागि धेरै अब धेरैजनालाई समावेश गराएर होइन, अनि सहयोगी व्यक्तिहरूसँग धेरैजनासँग गरेर चाहिँ साथ लागेर चाहिँ यसलाई अझै अगाडि बढाउन बढाउँदा अझै राम्रो हुन्छ र यस्तो कामहरूलाई चाहिँ हामीले नै अगाडि बढाउनुपर्छ र हामीले नै गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
धन्यवाद। हाम्रो मेन्दु चलचित्रका एक पात्र हाम्रो बाबु शाक्य सर हुनुहुन्छ। तपाईँले एउटा समय दिनुभयो हाम्रो यात्रा हाम्रो अभियानलाई, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।